संयुक्त जनआन्दोलन समितिले गरेको समीक्षा बैठकमा भद्रगोल भएको छ। सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा बसेको संयुक्त जनआन्दोलन समितिको बैठकमा शीर्ष नेताहरूले आफ्नो भनाइ राख्ने क्रममा अन्य कार्यकर्ता पङ्क्तिहरूबीचको दोहोरो भनाभनका बीचमा संयुक्त जनआन्दोलन समितिको समीक्षा बैठकमा भद्रगोल भएपछि यति बेला माहौल तातिएको अवस्था छ भने छरपष्ट बनेको अवस्था छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा नेपालका अध्यक्ष कमल थापा, त्यसै गरी राष्ट्रिय मुक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टको सहभागिता रहेको थियो। आन्दोलनको पछिल्लो अवस्थाको जानकारी गराइने र जेठ 15 को आन्दोलन र त्यसपछिका चरणबद्ध आन्दोलनको समीक्षा गर्ने र आगामी रणनीति बनाउने योजनासहितको समीक्षा बैठक राखिएको थियो। तर समीक्षा बैठकमा भद्रगोल बनेपछि उहाँहरू बीचमै कार्यक्रम छाडेर बाहिरिनु भएको छ भने यति बेला समर्थकहरूको बाक्लो भिड छ र समर्थकहरू बीच ओहोरो दोहोरो भनाभन भइरहेको अवस्था छ। अब यो आन्दोलनको नेतृत्व कसरी अगाडि बढ्छ, आगामी दिनमा यो आन्दोलन अगाडि बढ्छ या बढ्दैन अर्थात् तितरबितर हुन्छ भन्ने चासो तीव्र रूपमा अगाडि बढेको छ र यहाँको माहौल हेर्दाखेरि लाग्छ अब राजावादी आन्दोलनको नेतृत्वकर्ताले नै सोच्नुपर्ने बेला आएको छ। यो आन्दोलनको लिड गर्ने नेतृत्व नै परिवर्तन गर्नुपर्छ भन्ने आवाज आन्दोलनमा रहेका अर्थात् यो कार्यक्रममा रहेका युवाहरूले माग गरिरहेका छन्। कसरी बढ्छ त अब यो आन्दोलन? निकै चुनौतीपूर्ण बनेको छ। पछिल्लो समय गणतन्त्रवादी नेताहरूले राजसंस्थावादीको आन्दोलन तितरबितर भएको भनेर विश्लेषण गरिसकेको अवस्थामा राजावादीको यो कार्यक्रममा देखिएको यो भद्रगोल अवस्थाले भने अझ अनिश्चित बनाएको छ। पछिल्लो समय राजावादी शक्तिहरू बीचको आन्दोलनमा जनसहभागिता घट्दै गइरहेको पनि थियो। जसरी काठमाडौँको रत्न पार्कमा 15 गते ठुलो माहौल देखिएको थियो, त्यसपछि गएर माइतीघर मण्डलामा पनि केही राजावादी समर्थकहरूको भिड देखिएको थियो। जेठ 20 मा आइपुग्दाखेरि राजावादीको माहौल भने कमजोर बनेको थियो। सिफलमा न्यून सङ्ख्यामा सहभागिता थियो र न्यून सङ्ख्याको सहभागितापछि राजावादी नेतृत्वकर्ताले अब आन्दोलनको मोडालिटी कसरी अगाडि बढाउने भनेर समीक्षा गरिरहेको अवस्थामा समीक्षा बैठकमा नै युवा र पुरानो पङ्क्ति जो नेतृत्व गरिरहेको छ उहाँहरूबीच मत भिन्नता देख्दाखेरि भद्रगोल अवस्था बनेको हो। अब कसरी बढ्छ त राजावादी आन्दोलन अगाडि, यो प्रश्न पेचिलो बनेको छ।
3 करोड जनसङ्ख्याले यो जुन आशा र अभिलाषा लिएर सोचेर जुन अवस्था सिर्जना भएको छ, यो कसैले कुनै पनि ठाउँबाट कुण्ठित गर्न पाउने छैन। जनता जागिसकेको छ। जब समाजमा कुनै पनि कुरा विद्रोहको जब आक्रोश हुन्छ, त्यो आक्रोश बोकिराखेको छ। कसैले यो जस्तै खरे खोलाहरू बगेको बेलानु त्यस टाइममा कुनै ढुङ्गा या मुढा कुनै पनि फालियो भने त्यो बगाएर लान्छ। यो त्यस्तै समुद्रमा यो मिसिने बेलाको टाइममा यो सिर्जना भएको अवस्था हो। यसलाई कसैले पनि नजरअन्दाज नगर्दा हुन्छ। परिस्थिति एकदम नाजुक छ। हामी संयम छौँ, हामीले सबैलाई जगाइसकेका छौँ र जागिसकेको जनता छ।
हामीलाई किन चाहियो यो सबैको नेपाली, हामी नेपालीहरूको मनमा भएको कुरा हो। हामीलाई हाम्रो धर्म, संस्कृति, पहिचान, सभ्यता, सुशीलता सबै चाहिन्छ। हामी एकता, हामी नेपाली हो भनेर युनाइटेड एकता भएन भने हाम्रो नेपाल तुइँदैन। हाम्रो पृथ्वी नारायण शाहले हामीलाई त्यो के भन्छ जुन इन्डियामा भएको केस नेपालमा नि नहोस् भनेर सबै यति सानो सानो जिल्लामा हाम्रो नेपाल छुट्टिएर बसेका थिए, कोही एक एक भएर बसेको थिएन। उहाँले नेपालीहरूलाई हामी नेपाली हो, पहिला पहिला जात जातिको कुरा गर्दैन थियो, हामी नेपाली हो भनेर गर्वको साथ भनेर पृथ्वी नारायण शाहले हामीलाई एक बनाउनु भयो। अहिले त्यही नेतृत्वको लागि हामीले पृथ्वी पथ निकालेको छौँ। पृथ्वी पथ एकताको रथ।
बुझ्नै पर्ने कुरा, सबैले बुझ्नुपर्ने कुरा के हो भने संयुक्त जनआन्दोलन समितिमा आबद्ध 44वटा दलका अथवा सङ्घ सङ्गठनका साथीहरूलाई समीक्षा र आगामी रणनीति तय गर्नको लागि बोलाइएको बैठक थियो। केही साथीहरू, शुभेच्छुक साथीहरू, पत्रकारहरू, तपाईँहरू जस्ता कोही मान्छेहरू चाहिँ पर्यवेक्षकको हिसाबले त्यहाँ सुन्नको लागि आउनुभएको थियो। तर त्यहाँ सरकारी घुसपैठ भएर होहल्ला गरेर कार्यक्रम हान्ने काम भयो। यसबाट हामी आत्तिँदैनौँ, आगामी रणनीति फेरि तय हुन्छ। यति अब होहल्लाले केही हुनेवाला छैन। यो चाहिँ घुसपैठ भयो सरकारी पक्षबाट।
राजावादी आन्दोलनमा सहभागी युवाहरूले नेतृत्व ठिक ढङ्गले अगाडि नबढेको समेत सुझाव दिएका छन्। उनीहरूले नेतृत्वलाई खुट्टा नकमाउन र निर्णायक रूपमा अगाडि बढ्न सुझाव दिएका हुन्।
मेरो नाम प्रतीक जोशी। हैन, भद्रगोल भन्दा पनि अब भयो कस्तो भन्दाखेरिमा अलिकति कार्यक्रम हजुरको अगाडि बढाउने क्रममा थोरै त्रुटिहरू भएको देखिन्छ। कार्यक्रमहरू डिजाइन गर्दाखेरि हामीले अलिकति बुझेर गर्नुपर्ने देखिन्छ होइन। जस्तो समीक्षा बैठक यदि थियो भने हजुरको 20औं 25औं पत्रकारहरू राखेर समीक्षा हुँदैन। समीक्षा भनेको मैले मेरो नेतालाई मैले आफ्नो असन्तुष्टिहरू रचनात्मक ढङ्गबाट सभ्य तरिकाले राख्न पाउनुपर्छ। त्यो म क्यामेराको अगाडि राख्दैन नि हजुर, होइन। त्यो त हाम्रो रणनीतिक कुरा हो, त्यो बाहिर आउने गरेर यो गर्नुपर्ने थिएन। उहाँहरूबाट ठुलो त्रुटि भएको छ, मेरो चाहिँ धारणा त्यो हो। र केही कुराहरू सरसल्लाहहरू उहाँहरूलाई दिनुपर्ने थियो। यो आन्दोलनलाई सधैँ यसरी यही रूपले अगाडि बढाएर सरकारले भनौँ न निषेधाज्ञाहरू जारी गर्यो, हामीलाई बाहिर खेद्दै खेद्दै गयो, हामी बाहिर बाहिर जाँदै गर्दाखेरि हामी कमजोर हुँदै जाने छुट हामीलाई छैन।
रोमजङ स्वर। आज यो समीक्षा भन्ने बैठक बसाइसकेपछि हाम्रो समितिको अग्रजहरूले आफ्नो एउटा खालको समीक्षा खालको एउटा निर्णय गर्नु पर्थ्यो। समीक्षा निर्णयमा के गर्नु पर्थ्यो भने तपाईँको आन्दोलनको धेरै रूप हुन्छन् हैन। पुलिसले जे भन्यो यता जा बायाँ जा दायाँ जा भनेर जाने होइन, आन्दोलनमा त लड्नु सक्नु पर्यो। केही नभए पनि के उपत्यकालाई 10 दिन उपत्यका बन्द गरिदिनु पर्यो, तपाईँको साँझ साँझ राति राति रागे जुलुस निकाल्नु पर्यो हैन। अनि कसलाई असर गर्दाखेरि हाम्रो आन्दोलनप्रति हामीप्रति राम्रो हुनेछ भने त्यस्तो व्यक्तिहरूलाई असर गर्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ।
नमस्कार, मेरो नाम समिता सिंह, म हाल काठमाडौँबाट आएको अनि घर चाहिँ कैलाली। म के भन्न चाहन्छु भन्दाखेरि लगातार यो जुन भइरहेको छ राज संस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मको संरक्षणको लागि मैले एज अ नागरिकको रूपमा पनि मैले समर्थन जनाउँदै म आइरहेको छु। म पनि आफ्नो हिसाबले म आइरहेको छु। र आज जुन यो भयो नेतृत्ववर्गहरूमा होइन, उहाँहरूको पहिला व्यापक छलफल र होमवर्क गर्नुपर्ने जरुरी देखियो, नेतृत्व कसले लिनुपर्ने त्यो पनि देखियो होइन। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ अरू यो मिडियाकर्मी त्यसपछि चाहिँ बोलाएर अलिकति त्यहाँ अराजक भयो नि त, त्यही भएर चाहिँ मिटिङ हुँदा हुँदै पनि त्यो अलिअलि के हुन सकेन नि त होइन। त्यो चाहिँ निरन्तर चाहिँ त्यो अलिकति कमी देखियो कि कमी कमजोरी देखियो।
नेपालमा राजसंस्था स्थापना र हिन्दू राज्यको एजेन्डामा एकीकृत भएका राजावादी शक्तिहरू टुटफुट छिन्न भिन्नको यो नयाँ श्रृङ्खला भने होइन। यसअघि पनि पटक पटक जुट्ने र टुट्ने, फेरि आफ्नो बाटो तताउने गरेका थिए, तर पछिल्लो समय एकताको सूत्रमा बाँधिने सङ्केत देखाएका थिए। तर आजको यो भद्रगोल अवस्थाले भने कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।